आजको भिडियोमा तपाईलाई आफ्नो फेसबुक पेज कसरी डिलिट गर्ने अथवा रिमुभ गर्ने भन्ने विषयमा चाहिँ एउटा भिडियो बनाउन गइरहेको छु। तपाईको आफ्नो फेसबुक पेज तपाईलाई नचाहिएको पनि हुनसक्छ र तपाईले यदि आफ्नो फेसबुक पेजलाई चाहिँ हटाउन चाहनुहुन्छ भने चाहिँ यो भिडियो अन्तिमसम्म हेरिदिनु होला र यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला। साथै तल बेल आइकनलाई पनि क्लिक गरेर आफ्नो नोटिफिकेसनलाई सुरक्षित गरिदिनु होला ताकि अर्कोचोटि मैले अपलोड गरेको भिडियो तपाईले सजिलैसँग प्राप्त गर्नुहुनेछ। सर्वप्रथम तपाईको फेसबुक खोल्नुपर्ने हुन्छ, लगइन गर्नुपर्ने हुन्छ र म तपाईलाई यहाँ आफ्नो मेरो मोबाइलको स्क्रिनमा देखाउन गइरहेको छु। अब मेरो फेसबुकलाई ओपन गरेँ। फेसबुकलाई ओपन गरिसकेपछि माथि तीनटा धर्सा देख्न सक्नुहुन्छ, यहाँ दाहिनेपट्टि यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि तपाईले आफ्नो कतिवटा च्यानल आफ्नो फेसबुकमा चाहिँ पेजहरू खोल्नु भएको छ यहाँ माथि देख्न सक्नुहुनेछ। र यो जुन मैले एउटा टेस्टिङको लागि एउटा पेज बनाएको थिएँ, watchme360net.net भन्ने एउटा एप फेसबुक पेज रहेको छ, यसलाई म डिलिट गर्न चाहन्छु। सो यसलाई क्लिक गर्नुहोस्। यदि तपाईँको यस्तो आएन भने यहाँ तल देख्न सक्नुहुन्छ, पेजमा गएर पनि आफ्नो पेजलाई हेर्न सक्नुहुन्छ। जति पनि तपाईँले पेजहरू क्रिएट गर्नुभएको छ यहाँ तल देख्न सक्नुहुन्छ। र म जुन टपमा रहेको यो watchme360.net भन्ने मेरो पेजलाई चाहिँ म डिलिट गर्न चाहन्छु। सो यहाँ क्लिक गरेँ। क्लिक गरिसकेपछि यसरी आफ्नो होम पेजको प्रोफाइल खोल्नेछ र माथि देख्न सक्नुहुन्छ तीनटा दर्शा टपमा, त्यहाँ क्लिक गर्नुहोस्। तीनटा दर्शामा क्लिक गरिसकेपछि यहाँ एडिट पेज भनेर लेखा हुन्छ, त्यसमा क्लिक गर्नुहोस्। एडिट पेजमा क्लिक गरिसकेपछि तलतिर स्क्रोल गरी झर्नुहोस् र तल देख्न सक्नुहुन्छ सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि माथि टपमा देख्न सक्नुहुन्छ जेनरल, जेनरलमा क्लिक गर्नुहोस्। जेनरलमा क्लिक गरिसकेपछि तलतिर हेर्दै जानुहोस्, रिमुभ पेज भनेको रहेको छ अथवा तल डिलिट भनेर लेखेको छ, डिलिट watchme360.net भनेको छ, यसमा चाहिँ क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ भनिरहेको छ यो तपाईँको पेज डिलिट हुनेछ। यो जुन 14 दिनभन्दा अगाडि 14 दिनसम्म पनि तपाईँले चाहिँ यसलाई खोल्नु भएन भने तपाईँको फेसबुक पेज टर्मिनेट हुनेछ। तपाईँको माइन्ड चेन्ज भएर चाहिँ तपाईँले 14 दिनभित्रमा चाहिँ यसलाई रिकभर गर्नुभयो भने रिकभर हुनेछ। तर मैले भनिलेखाएको छ, are you sure you want to begin the process deleting भनेको छ। मैले यस गर्छु, यस पेज डिलिट पेजमा चाहिँ क्लिक गरेँ। हरियोमा डिलिट पेजमा क्लिक गरिसकेपछि page enter deletion mode, you can cancel and deletion within 14 days भनेको छ। यो चाहिँ तपाईँले आफ्नो 14 डेजभित्र तपाईँले आफ्नो पेजलाई चाहिँ तपाईँको मन चेन्ज भयो, माइन्ड चेन्ज भयो र तपाईँले रिकभर गर्नु पनि सक्नुहुनेछ। र आशा छ यो भिडियोबाट तपाईँलाई अवश्य पनि सहयोग मिल्यो नै होला। यति भन्दै लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला ताकि अन्य तपाईँ जस्तै अरू साथीले पनि हेर्न सकोस्।